मिनासान ओहायो गोजाइमास। र आज चाहिँ म हजुरहरूलाई लेसन 41 को ग्रामर पढाउन गइरहेको छु। र लेसन 41 मा हामीले पढ्ने भनेको यारिमास, के त यारिमास अनि सासी आगेमास र आगेमास, के त यारिमास, सासी आगेमास अनि आगेमास पढ्नेछौँ। र यो तिनटैले दिने मिनिङ भनेको दिएँ भन्ने हुन्छ, के त केही चिज दिनु, के दिएँ, मैले चाहिँ उसलाई यो चिज दिएँ है भन्ने कुरा हो। र यो चाहिँ जहिले पनि युज गर्दाखेरि कुनै पनि सेन्टेन्समा रिसिभर भनेको पाउने व्यक्तिसँग नि पार्टिकललाई लगाइन्छ, के त जो मान्छेले जे चिज पायो त्यसलाई चाहिँ नि पार्टिकल लगाइन्छ र त्योसँग नि पार्टिकलको पछाडि उसलाई दिएको चिज, के त जस्तै मैले साथीलाई बुक दिएँ भनेदेखि साथी अगाडि आयो, साथीलाई के दिएँ बुक दिएँ, बुक के भयो अब्जेक्ट, दिएको चिज चाहिँ पछाडि लाग्छ। त्योसँग ओ पार्टिकल लगाएर, कुन पार्टिकल त ओ पार्टिकल लगाएर यारिमास अनि सासी आगेमास र आगेमासको प्रयोग गरिन्छ। कुन बेला यारिमास प्रयोग गर्ने, कुन बेला सासी आगेमास प्रयोग गर्ने र कुन बेला आगेमास प्रयोग गर्ने भनेर चाहिँ अब हामी पढ्नेछौँ। यदि पाउने व्यक्ति भन्नाले यदि रिसिभर चाहिँ तल्लो स्तर भन्नाले जातमा होइन है, पोस्टमा, के म म्यानेजर भए मभन्दा तल्लो स्तरको मान्छे हो, त्यस्तो तल्लो स्तरको छ अथवा जनावर छ, जस्तै घरतिर हुन्छ नि कुकुर बिरालो होइन त हो त्यो छ, अथवा बोट बिरुवा छ भन्नाले फुलको बोट, रुख, आँपको बोट हो, त्यस्तो बोट बिरुवा छ भने सो अवस्थामा भनेको त्यो अवस्थामा आरिमासको प्रयोग गर्ने। के को प्रयोग गर्ने त आरिमासको प्रयोग गर्ने। साथी छ भने के को साथी छ भने या ए सरी है आरिमास होइन यारिमासको प्रयोग गर्ने। र यदि साथी छ भने को छ भने साथी छ भने आगेमासको प्रयोग गर्ने। के को प्रयोग गर्ने आगेमास भन्नाले साथीहरूलाई चाहिँ मैले यो दिएँ त्यो दिएँ भन्नुपर्दा आगेमास हुन्छ भनेदेखि आफूभन्दा सानो मान्छेहरू जनावर र रुखलाई यारिमासको प्रयोग हुन्छ भनेदेखि आफूभन्दा ठुला बडालाई भन्नाले मेरो हजुरबा हजुरआमा बुवा मम्मी अथवा मभन्दा माथिको पोस्टको म्यानेजरहरू हो, यदि उनीहरू हुनुहुन्छ भनेदेखि सासी आगेमासको प्रयोग गर्ने। के को प्रयोग गर्ने त सासी आगेमासको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ है त हरेकको। वातासिवा भने म चाहिँ अथवा मैले, हानानी भनेको फुललाई, हेर्नु त मैले के भनेको थिएँ तल्लो स्तर जनावर र बोट बिरुवा भनेपछि बोट बिरुवा आयो आयो, हानानी फुललाई, केलाई त फुललाई, जुनमा नि पार्टिकलको मिनिङ के भयो लाई भयो। मिजु हो, मैले फुललाई के दिएँ रिसिभर फुल थियो भने अब्जेक्ट के दिएँ त मैले उसलाई मिजु पानी, मिजु अनि ओ पार्टिकलसँग यारिमासिता भनेको मैले फुललाई पानी दिएँ। के दिएँ त फुललाई पानी दिएँ हो। यारिमासिताको सट्टामा यारिमासा भए चाहिँ दिन्छु भन्ने हुन्थ्यो। के हुन्थ्यो त यारिमासले फुललाई पानी दिन्छु भन्ने हुन्थ्यो भने यारिमासिताले दिए पास्टमा गयो है हो। त्यो भएपछि हेर्नु त आफू के भयो त यो कि त आफूभन्दा सानो भनेको थियो, जस्तै वातासी वा कोदोमो नि मिजुओ यारिमास भनेको म चाहिँ बच्चालाई पानी दिन्छु। वातासी वा इनु नि मिजुओ यारिमास भनेको म चाहिँ कुकुरलाई पानी दिन्छु। र वातासी वा हानानी मिजुओ यारिमास भनेको म चाहिँ फुललाई पानी दिन्छु। त सबैमा तल्लो स्तरको मान्छे जनावर र फुल आयो भने त्यसमा दिन्छुलाई के भयो त यारी मास अथवा यारी मासिता भयो भनेदेखि। अर्को इक्जाम्पल के छ वातासी वा म चाहिँ तोमोदाची नि त साथी आयो, मैले कहाँ थिएँ साथी छ भने आगेमा चाहिँ तोमोदाची नि ओमियागे हो भनेको साथीलाई उपहार के गर्छु त आगेमास दिन्छु, आगेमासिता दिएँ, मैले साथीलाई उपहार दिएँ। के दिएँ त उपहार दिएँ। यदि आगेमास भए दिन्छु भन्ने हुन्थ्यो। त्यसै गरी अर्को छ वातासिबा भने चाहिँ म चाहिँ बुच्यौनी भनेको डिपार्टमेन्ट हेर्नु त मभन्दा माथिको तह भयो है हो, म चाहिँ बुच्योलाई चोकोरेतो हो भनेको चक्लेट चाहिँ के छ सासी आगेमा सीता भनेको चक्लेट दिए, मैले बुच्योलाई के दिएँ त चक्लेट दिएँ हो नि त। आगेमा साथीलाई दिनु छ भने त्यसको अगाडि सासी लगायो भने चाहिँ आफूभन्दा ठुलोलाई है। ल साथीहरूमा के भयो आगेमासको प्रयोग भयो हेर्नु त। वातासिवा मैले साथीलाई यी रिसिभरसँग नि पार्टिकल के दिएँ ओमियागे दिएँ, ओमियागे अनि फेरि के आयो ओ पार्टिकल आयो। त्यसै गरी तलपट्टि वातासिवा मैले बुच्यो नि हेर्नु त रिसिभर को थियो बुच्यो थियो, निलाई चोकोरेतो उसले के दिएर रहेछ त चक्लेट दिएको रहेछ अब्जेक्टमा, अनि ओ पार्टिकल्स अनि सासी आगेमा सीता चक्लेट दिएँ हो। यति भएपछि हामीले यारिमास, सासी आगेमास र आगेमासको प्रयोग गर्न सिकिसक्यौँ। अब हामी यो लेसनको नेक्स्ट पार्टिकल्सतिर लागौँ है। ल अब हाम्रो नेक्स्ट पढ्ने भनेको हामीले मोराइमास र इत्तादाकीमास, के त मोराइमास र इत्तादाकीमास पढ्नेछौँ।
जुन चिजको मिनिङ चाहिँ पाउँछु भन्ने हुन्छ। के हुन्छ त? पाउँछु भन्ने हुन्छ। तर यो लेसनमा हामीले यसलाई पास्ट फर्ममा लगेर पाएँ भन्ने पढ्छौँ। के पढ्छौँ त? पाएँ भन्ने पढ्छौँ। अघिको दिन्छुको दिएँ भन्ने पढेको थियो भने अहिले पाउँछुको पाएँ भन्ने पढ्छौँ। अघिकोमा चाहिँ के थियो भन्दाखेरि रिसिभरसँग नि लगाएको थियो भने जो पाउँछ त्योसँग नि लगाएको थियो भने अब चाहिँ जसले दिन्छ त्योसँग नि लगाउने। जहाँ अघिकोले लाई भनेको थियो भने अब चाहिँ के हुन्छ त? यसको मिनिङ बाट भन्ने हुन्छ। के हुन्छ त? बाट भन्ने हुन्छ। र दिने मान्छेबाट अनि अब्जेक्ट हो भनेको उसले जे सामान दियो त्योसँग ओ पार्टिकल लगाएर मोराई मास र इत्तादाकी मास लगाउने। के लगाउने त? मोराई मास र इत्तादाकी मास लगाउने। जस्तै वातासिवा भने म चाहिँ अब ठुलो मान्छे हैन भन्नाले आफूभन्दा ठुलो पोस्टको मान्छेहरू छ भनेदेखि नि इत्तादाकी मास अथवा मासिता भन्नाले आफूभन्दा ठुलो मान्छेमा हामीले के लगायो त? इत्तादाकी मास लगायो भनेदेखि साथीभाइ र बच्चा जनावर र बोट बिरुवाबाट पाएको चिजमा मोराई मास लगायो। के लगायो त? मोराई मास लगायौँ। इक्जाम्पल हेरौँ है। वातासी वा बुच्योनी भनेको मैले डिपार्टमेन्ट हेडबाट भनेपछि मभन्दा माथिको पोस्टको मान्छे भयो। बुच्योनी ओमियागे हो भनेको उपहार चाहिँ इत्तादाकी मासिता पाएँ। उसले कोबाट पायो त? बुच्योबाट पायो नि त। वातासी वा जस्ताको त्यस्तै आयो। गिभर दिने मान्छेको बुच्यो हो, त्योसँग कुन पार्टिकल? नि पार्टिकल, जुनको मिनिङ बाट भयो। अब्जेक्ट के पायो? ओमियागे गिफ्ट पायो। अनि ओ पार्टिकलसँग हामीले के लगायो त? इत्तादाकी मासिता। किन? बुच्यो भने आफूभन्दा ठुलो पोस्ट हो भनेदेखि। नेक्स्ट इक्जाम्पल छ वातासिवा म चाहिँ अथवा मैले तोमदाचिनी भनेको साथीसँग, कोसँग त? साथीसँग। साथी के भयो? गिभर हो। अनि गिभरसँग कुन पार्टिकल आयो? नि, जुनको मिनिङ के भयो? बाट। के छ? किरेइना भनेको सुन्दर, अनि के छ? युबिवा भनेको औँठी। के पायो त? सुन्दर औँठी। ओ मोराई मास्ता। यसमा मोराई मास्ता किन? हेर्नु त, साथीभाइ र सानो बच्चाहरूबाट के छ? नि मोराई मासिताको प्रयोग गरिन्छ भनेर हामीले यहाँ पढेको छौँ है। ल नि त, उसले साथीबाट के पाएछ त? किरेइना युबियो मोराई मासिता है। यदि बच्चा भने के छ? वातासी वा। अनि के छ? मुसुमेसानी भनेको मेरो छोरीबाट चाहिँ के पाएँ त मैले? किरेइना युबिवा हो मोराई मास्ता, म चाहिँ छोरीबाट सुन्दर औँठी पाएँ हो। अथवा हाम्रो कुकुरहरू चाहिँ कहीँ गएको थियो, त्यसले औँठी टिपेर ल्यायो। के भन्छ? वातासी वा इनुनी, मैले चाहिँ कुकुरबाट किरेइना युबिवा हो भनेको सुन्दर औँठी मोराई मास्ता पाएँ हो। यस्तो यस्तो कन्डिसनमा मोराई मासिता लाग्छ भनेदेखि आफूभन्दा ठुलोकोमा चाहिँ इत्तादाकी मासिता लाग्छ, जहाँ दुइटैको मिनिङ के हुन्छ त? पाएँ भन्ने हुन्छ। र यसमा चाहिँ के हुन्छ त? दिने मान्छेसँग चाहिँ गिभरसँग कुन पार्टिकल लाग्यो? नि पार्टिकल। ल, यति भएपछि हाम्रो यो पनि सिद्धिनेछ। अब हामी नेक्स्टतिर बढौँ है। ल, अब हाम्रो नेक्स्ट रहेको छ कुदासाई मास। के त? कुदासाई मास। यो भनेको चाहिँ दिनुहुन्छ, केही चिज दिनुहुन्छ भन्ने हो भने यसलाई मासितामा लग्यो भनेदेखि चाहिँ के भयो त? दिनु भयो। किन? पास्टमा चाहिँ दिनु भयो भन्ने हुन्छ है। र यो जहिले पनि लाउँदा गिभरसँग गा लगाउने, भने जसले दियो त्योसँग गा लगाउने र पाउने मान्छेसँग नि लगाउने। के लगाउने त? पाउने मान्छेसँग नि लगाउने। र जे चिज पायो त्योसँग ओ पार्टिकलको प्रयोग गरेर कुदासाई मास लगाउने। के लगाउने त? कुदासाई मास लगाउने। र यो जहिले पनि आफूभन्दा ठुलोसँग मात्र लाग्छ। ल, कुदासाई मास चाहिँ कोसँग लाग्छ त? आफूभन्दा ठुलोसँग लाग्छ। जस्तै कि बुच्यौगा भनेको डिपार्टमेन्ट हेडले वातासिनी भनेको मलाई ओमेयागे हो कुदासाई मासिता भनेको गिफ्ट दिनुभयो भन्नाले बुच्योले मलाई हेर्नु त दिने मान्छेको गिभर यहाँ हुनुहुन्छ भनेदेखि रिसिभर यहाँ हुनुहुन्छ, अगाडि गा पार्टिकल नि पार्टिकल। हेर्नु त बुच्योले मलाई अनि ओमेयागे ओ हेर्नु त अब्जेक्टसँग के दिएको छ त्योसँग ओ पार्टिकल अनि के छ त कुदासाई मासिता दिनुभयो है। हो, त्यसै गरी हामीले अलिकति नोट गर्नुपर्ने कुरा भनेको यदि ते फर्मसँग लगाउनु पर्यो भनेदेखि ते फर्म प्लस यारिमास भनेको गरिदिए, ते फर्म प्लस इत्तादाकिमास गरी पाए र ते फर्म प्लस कुदासाई मास भनेको गरिदिनु भयो भन्ने हुन्छ। के हुन्छ त? गरिदिनु भयो। जस्तै कि यो कुदासाईको हेर्नु है, बुच्योगा वातासिनी ओमियागे ओ है, ओ पार्टिकल पछि मात्र थपिन्छ। ल, ओमियागे ओ खाइमासको के हुन्छ त? खा इको के हुन्छ? सानो चुत्ते खात्ते अनि के हुन्छ त? कुदासाई मासिता होइन त। कुदासाई मासिता भनेको बुच्योले मलाई गिफ्ट के हुन्छ त? किनेर दिनु भयो होइन त, ए गरिदिनु भयो। के हो त? किनेर दिनु भयो भन्नु र किनिदिनु भयो भन्नु नि एउटै हो। के गरेर दिनुभयो त? किनिदिनु भयो है, किनेर दिनुभयो अथवा किनिदिनु भयो। ल नि त, ओ पार्टिकल पछि हामीले ते फर्म प्लस कुदासाई मास पनि गर्न मिल्यो, कुदासाई मास मात्र गर्न मिल्यो त? मिलेन है। भन्नाले नि त डिपार्टमेन्ट हेडले मलाई गिफ्ट किनेर दिनुभयो होइन त, दिनुभएको सट्टामा गिफ्ट किनेर दिनुभयो भन्दा के हुन्छ त?
बुच्चो गा वातासी नि ओमियागे ओ खाते कुरेमासिता, ते फर्म प्लस कुरेमासिता, केही चिज गरेर दिनुभयो। त्यसै गरी अर्को भनेको अगाडि नै भन्नुपर्ने, मैले चाहिँ अलिकति बिर्सेर पछाडि भन्न गएँ। ल, वातासी वा ओतो सानी भनेको मैले भाइलाई भनेको आफूभन्दा सानोमा जहिले के लगाउने भनेको छु? ओसिएते यारीमासिता लगाउने भनेको छु है। ल, वातासी वा ओतो उतोनी भनेको मैले भाइलाई, सुकुदायो भनेको होमवर्क, अनि यारीमास्ता भनेको दिए भन्ने हुन्थ्यो भने ओसिएते यारीमास्ता भनेको सिकाइदिए, केही चिज गरिदिए। मैले भाइलाई के गरिदिएँ त? होमवर्क सिकाइदिएँ है। त्यहाँदेखि यारीमास्ता भनेको दिए भनेर पढेको थियो भनेदेखि त्यही फर्मसँग आएपछि केही चिज गरेर दिएँ, के गरिदिएँ? सिकाइदिएँ भनेदेखि वातासी वा भनेको मैले, सेन्सेनी भनेको टिचरलाई, कसलाई त? टिचरलाई, निहोन्गो हो भनेको जापानिज भाषा है हो। अब ओसिएते इतादाकिमासिता भनेको मैले चाहिँ टिचरबाट के पाएँ त? जापानिज भाषा सिक्न पाएँ है। के पाएँ? सिक्न पाएँ। जस्तै पहिला के त वातासी वा सेन्सेनी निहोङ्गो हो इतादाकिमासिता भनेको मैले टिचरबाट जापानिज भाषा पाएँ भन्ने हुन्थ्यो भनेदेखि ओसिएते इतादाकिमासिताले के भयो? सिक्न पाएँ भन्ने हुन्छ है। ल, तपाईँहरूले सायद यसको त बुझ्नुभयो होला, तर यो दुइटा यदि अलिकति बुझ्न गाह्रो भयो भने चाहिँ अलिकति पछाडि गएर यो यारीमास र अनि के छ इत्तादाकिमासको अलिकति हेर्नु, अनि त्यो पछि त्यसमा चाहिँ ते फर्म कहाँनिर लागेको छ अलिकति छुट्याउन खोज्नु, त्यति भएपछि तपाईँहरूले यो बुझ्नुहुनेछ है। र अब चाहिँ हामी लास्ट दुईटा ग्रामरमा जाउँ अनि त्यसपछि 41 लेसनलाई टुङ्ग्यौँ है। ल, अब हाम्रो पछि पढ्ने भनेको ते फर्म प्लस कुदासाई मासेनका भन्ने हो। के हो त? ते फर्म प्लस कुदासाई मासेनका भन्नाले चाहिँ कृपया गरिदिनु हुन्न र भन्ने हो। के हो त? कृपया केही चिज गरिदिनु हुन्न र भन्नु पर्यो भने चाहिँ ते फर्म प्लस कुदासाई मासेनका हुन्छ। योभन्दा अगाडि हामीले ते फर्म प्लस इत्तादाकी मासेनका पढेको थियौँ। के पढेको थियौँ त? ते फर्म प्लस इत्तादाकी मासेनका पढेको थियौँ भनेदेखि यो चाहिँ इत्तादाकी मासेनका भन्दा अलिकति तल, तर आधारमा केही चिज गरिदिनु हुन्न र भन्नु पर्यो भनेदेखि यसको प्रयोग गरिन्छ। जस्तै कि मोत्तो भनेको अझै, अनि के छ रेइबुन ओ ओसिएते भनेको अझै धेरै उदाहरणहरू चाहिँ सिकाइदिनु होइन त, ओसिएमास भनेर सिकाउनु, अनि कुदासाई मासेनका भनेको सिकाइदिनु हुन्न र, केही चिज गरिदिनु हुन्न र, सिकाइदिनु हुन्न र भनेपछि अब के हुन्छ अगाडि कृपया चाहिँ आफूले लगाउने, कृपया अझै धेरै उदाहरणहरू सिकाइदिनु हुन्न र भन्ने हुन्छ। यसको मिनिङ के हुन्छ त? कृपया अझ धेरै उदाहरणहरू सिकाइदिनु हुन्न र, मोत्तो रेइबुन हो ओसिएते कुदासाई मासेनका भयो है। हो, हेर्नु है, यो कृपया चाहिँ यो कुनै पनि मिनिङबाट आएन, यो कुदासाई मासेनका लगाएपछि कृपयाको बिचमा सेन्टेन्स आयो अनि फेरि गरिदिनु हुन्न र भन्ने हुन्छ है। त्यसै गरी नाउन प्लस नि, के त? नाउन प्लस नि प्लस भर्ब, के त? नाउन प्लस नि प्लस भर्ब आयो भनेदेखि को लागि अथवा सम्झनाको स्वरूप होला नि, मैले सम्झेर कसैलाई केही चिज लगिदिनु छ, जस्तै कि मेरो साथी बिरामी भयो, मैले उसलाई सम्झेर फलफुल लगिदिनँ, उसको के आयो? सम्झना आयो। हो, त्यस्तो कन्डिसनमा कसलाई सम्झे? साथीलाई सम्झे। हो, त्यस्तो कन्डिसनमा साथीको पछाडि नि लाग्छ भनेदेखि नाउन भनेको नाम भयो है। म कुनै ठाउँ घुम्न गएँ, जस्तै कि म मालदिप्स घुम्न गएँ र मालदिप्सबाट सम्झनाको स्वरूप मैले केही चिज किनेँ, के को स्वरूप? सम्झनाको स्वरूप हो। त्यस्तो सम्झना स्मृतिको स्वरूपमा किनेको चिज र स्मृतिको स्वरूपमा लगेको चिजहरूमा नि पार्टिकलको प्रयोग गरिन्छ, जसले को लागि अथवा सम्झनाको स्वरूपमा भन्छ। के भन्छ त? को लागि अथवा सम्झनाको स्वरूपमा भन्छ। जस्तै कि ओमी माई होइन त, ओमी माई भनेको के हो? बिरामी। ओमी माइनी भनेको बिरामीको लागि होइन त, को लागि भयो? ओमी माइनी बिरामीको लागि। अनि कुदामोनो हो मोत्ते किमास, फलफुल लिएर, मोचिमासको मोत्ते अनि किमास भनेको जान्छु, लिएर जान्छु भनेपछि बिरामीको लागि फलफुल लिएर गयो। उसले कसलाई सम्झेर गयो त? बिरामीलाई सम्झेर गयो होइन त। सम्झनामा उसले के लग्यो? फलफुल लग्यो। हो, यसमा निको मिनिङ के भयो? को लागि भयो भनेदेखि आजिया र्योकोनो भनेको एसियाको भ्रमणको, ओमियागेनी भनेको सम्झनामा होइन त, उपहारको सम्झनामा, केमा? उपहारको सम्झनामा, उपहारको, ओमियागे भने उपहार अनि नि भनेको को सम्झनाको स्वरूप, के को सम्झनाको स्वरूप? सम्झनाको स्वरूपमा। अनि के छ? डल किन्छु, के किन्यो उसले? निन्क्यो हो खाइमास, डल किन्यो है। हेर्नु त, उसले भ्रमणको सम्झनामा डल किन्यो, त्यसैले यहाँ के लाग्यो? नि, जुनको मिनिङ के भयो? सम्झना स्वरूप भयो भनेदेखि बिरामीको सम्झना स्वरूपमा फ्रुट लिएर जान्छु पनि हुन्छ भने बिरामीको लागि फ्रुट लिएर जान्छु नि त। एसिया भ्रमणको उपहारको लागि पनि भयो, भयो, को लागि पनि लगाउन मिल्यो भने सम्झनाको स्वरूप पनि दुवै ठाउँमा लाग्छ। तर के भन्दाखेरि कसले कसरी बोल्छ, मैले बिरामीको लागि फलफुल लान्छु भन्दा ठिक हुन्छ कि मैले बिरामीको सम्झनामा फलफुल लिएर जान्छु भन्दा ठिक हुन्छ, त्यो आफ्नो इच्छा हो भनेदेखि एसिया भ्रमणको गिफ्टको लागि होइन त, एसिया भ्रमणको उपहार ओमियागे गिफ्टको लागि डल किन्छु भन्न नि पायो भने एसिया भ्रमणको उपहारको सम्झनामा डल किन्छु भन्न पनि पायो है। यो भनेको आफ्नो थेगो अनुसारले बोल्ने कुरा हो। यति भएपछि हाम्रो लेसन 41 को ग्रामर पनि सिद्धिनेछ। मिनासान, हामी फेरि भोलि भेट्ने नै छौँ लेसन 42 को ग्रामरका साथ। मिनासान, क्यौ आरिगातो गोजाइमासिता। माता आसिता। Bye bye.